The main part of introducing the unintroducible.
अनि यही कुरालाई चाहिँ तपाईँहरूले तपाईँको दिमागमा राखेर आजको मुख्य कार्यक्रम जुन चाहिँ हाम्रो नाटक छ, त्यसको माध्यमबाट चाहिँ परिचय दिन नसकिनेको परिचय चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
You know, Kathmandu has a kind of a special relationship with Manjushri.
अनि अर्को कुरा चाहिँ काठमाडौँको चाहिँ मञ्जुश्रीसँग एउटा विशेष खालको सम्बन्ध छ।
Which you will later find out.
त्यो पनि तपाईँले पछि पत्ता लगाउनुहुनेछ।
But all these things that I've just told you, for you, maybe it is too abstract.
मैले अहिले तपाईँहरूलाई जे कुरा यसरी बोलिरहेको छु, त्योहरू सबै तपाईँलाई अलि एब्स्ट्र्याक्ट जस्तो लाग्न सक्छ।
Maybe some you want to go home
तपाईँहरू कोहीलाई चाहिँ घरै फर्किदिउँ जस्तो लाग्छ होला।
with something that is concrete.
अनि कोही हुन्छ नि एउटा आधारभूत कुरा लिएर चाहिँ जाउँ जस्तो लागिरहला तपाईँलाई।
You know, at least, you know, we, the modern people, we always are looking for profit.
हामी यो अहिलेको आधुनिक मान्छेहरू चाहिँ जहिले पनि एउटा नाफाको कुरा मात्रै खोजिरहेको हुन्छौँ।
What is it in it for us, for me today?
अनि यसमा चाहिँ मेरो लागि चाहिँ के फाइदा छ र भन्ने मात्र हेर्छौँ।
I think I have already told you the mind that you have.
मैले अघि नै भनिसके जस्तो लाग्छ, तपाईँहरूसँग भएको त्यो चित्त चाहिँ
This is Manjushri.
त्यो नै मञ्जुश्री हो।
And this is something you cannot not have.
त्यो चाहिँ तपाईँलाई समथिङ हुन नसकिने जस्तो।
You can even, if you don't want, I don't know, if you don't want your hand or fingers, you can chop it off.
तपाईँलाई तपाईँको हात चाहिँदैन, औँला चाहिँदैन भने चाहिँ त्यो काटेर फाल्न सक्नुहुन्छ तपाईँले।
You can cut your hair if you don't like.
तपाईँलाई तपाईँको कपाल मन पर्दैन भने त्यो पनि काट्न सक्नुहुन्छ।
You can burn down your house if you don't want.
तपाईँले तपाईँको घर नै जलाउन सक्नुहुन्छ यदि तपाईँलाई घर मन पर्दैन भने।
You can change your name if you like, which people do all the time.
तपाईँलाई नाम मन परेन भने त्यो पनि परिवर्तन गर्न सक्नुहुन्छ, जुन मानिसहरूले गरिरहेका हुन्छन्।
But no matter how you try, you will not be able to, I mean, forget getting rid of mind, even pause, even take a pause, you can't do it.
त्यो दिमागलाई, त्यो चित्तलाई चाहिँ फ्याल्ने कुरा त परे जाओस्, तपाईँले एकछिनको लागि मेरो यो चित्त, यो दिमाग एकछिन रोक्छु भनेर खोज्नुभयो भने त्यो पनि सक्नुहुन्न।
And this mind that you have, if you don't know how to handle this mind, it is this mind that is making you really, really painful.
अनि यही चित्त, यही दिमाग हो, यदि तपाईँले नियन्त्रणमा राख्न सक्नु भएन भने त्यसले नै तपाईँलाई धेरै नै दुःखको महसुस गराउँछ।
Tonight, after we leave this room, this room is not going to feel left out.
आज यो कार्यक्रमपछि, आज बेलुका चाहिँ हामी यो कार्यक्रम सबै सकेर अनि यो भवन छाडेर जाँदाखेरि चाहिँ यो भवनलाई चाहिँ ओ मलाई सबैले छाडेर गयो खालको अनुभव हुँदैन।
These walls and these ceilings are not going to feel, "Oh, I'm not used."
यो भवन, यो भुइँ, यो माथिको सिलिङहरूले चाहिँ ए मेरो आज प्रयोग भएन भन्ने खालको महसुस गर्दैनन्।
I'm not useful.
म काम लाग्ने भएन।
These walls and these ceilings are not feeling jealous looking at some other beautiful and beautiful ceilings and walls outside.
यो भित्ताहरूले चाहिँ अरू भित्तालाई हेरेर चाहिँ मनमा ईर्ष्या अनुभव गर्दैनन्।
These ceilings and walls are not eager to be beautiful and put foundations and, I don't know, like pedicure and manicure.
यो भित्ताहरू र सिलिङहरूलाई चाहिँ म अझै राम्री हुनु पर्यो भनेर फाउन्डेसन लगाउने, म्यानिक्योर पेडिक्योर जाने त्यस्तो गर्दैनन्।
Because these ceilings and walls don't have mind.
यो सबैलाई चित्त भन्ने कुरा नै छैन।
But you do.
तर तपाईँहरूसँग छ।
And as I said, you cannot not have it.
अनि अघि भने जस्तो चाहिँ तपाईँहरूलाई यो नहुने, मलाई चाहिँदैन भन्नै मिल्दैन।
You cannot even pause it.
तपाईँले एकछिन रोक्छु भनेर पनि रोक्न सक्नुहुन्न।
But if you know how to handle this mind,
यदि तपाईँले यो चित्त, यो दिमागलाई नियन्त्रणमा राख्न सक्नुभयो भने,
then, as great Saraha said, This is the treasure of all the treasure.
अनि महान साराले भनेको जस्तै यो नै सबैभन्दा ठुलो बहुमूल्य कुरा हो। बहुमूल्यको पनि बहुमूल्य कुरा चाहिँ यही हो।
So mind is something you have.
यही दिमाग नै तपाईँहरूसँग केही भएको कुरा चाहिँ त्यो माइन्ड नै हो।
After today, you can go home. You will have mind.
आज यो कार्यक्रमपछि तपाईँ घर जानुहोस्, तपाईँसँग अझै पनि दिमाग भन्ने कुरा भइरहन्छ।
But maybe from now on, you will acknowledge that you have mind.
यो पछि चाहिँ तपाईँहरूलाई एउटा ज्ञान हुनसक्छ, तपाईँसँग ए मसँग एउटा दिमाग छ भन्ने ज्ञान।
Probably more than acknowledging, you will even at times be aware of this mind.
त्यो दिमाग छ भनेर यसरी एउटा सानो छोटो भाव मात्र नभए तपाईँले साँच्चीकै एउटा बुझ्नुहुन्छ कि तपाईँसँग ए, मसँग दिमाग छ भनेर।
And actually, that is Manju.
साँच्ची भन्नु त्यो नै मन्जु हो।
The word Manju has something to do with, actually, Manju has something to do with a smooth, all-pervasive,
Manju भन्नेमा चाहिँ त्यो अर्थ चाहिँ एउटा त्यो स्मुथ अनि सबैमा सधैँ भइरहेको अल पर्भेसिभ भन्ने जस्तो।
Everywhere, all the time, cannot get rid of.
जहाँ पनि हुने, जहिले पनि, त्यसलाई चाहिँदैन भन्न नमिल्ने।
Manju.
Manju हो त्यो नै।
And this, if you know how to treasure it, this mind is actually glorious. That's why Shri.
अनि यदि तपाईँले यो चित्तलाई नै साँच्चीकै साँचेर अँगालेर राम्ररी राख्न सक्नुभयो भने त्यो नै ग्लोरियस हुन्छ। त्यसैले यसलाई मञ्जुश्री भनिन्छ।
And by the way, in order to really, really get hold of this innate Manjushri,
यो आफूसँग भएको यो इनेट भित्र भएको यो चित्तलाई साँच्चीकै तपाईँ नियन्त्रणमा राख्न चाहनुहुन्छ भने
people do all kinds of things.
मान्छेले के धेरै कुरा गरिरहेको हुन्छ त्यसको लागि।
People build statues.
मानिसहरूले मूर्ति बनाउँछन्।
People buy statues.
मानिसहरू मूर्ति किन्छन्।
People paint statues.
मूर्ति, स्ट्याचुहरूको चित्रहरू कोर्छन्।
People think of Manjushri's names.
मान्छेहरू मञ्जुश्रीको नामहरू याद गर्छन्।
People chant his names of Manjushri.
मञ्जुश्रीको नामहरूको जप गर्छन्।
And people sit hours and hours doing so-called mindfulness. It's all to really get acquainted with the Manjushri.
त्यो अनि मानिसहरू चाहिँ घन्टौँ घन्टौँ एक ठाउँमा बसेर अनि मञ्जुश्रीको ध्यान गर्छन्। अनि किन भन्दाखेरि चाहिँ मञ्जुश्री चिन्न सकुन् भनेर।
To get acquainted with something that you cannot get rid of.
त्यो चाहिँ के चिन्नलाई भन्दाखेरि तपाईँसँग केही भएको कुरा जुन तपाईँले छाड्नै सक्नुहुन्न, त्यही चिन्नलाई चाहिँ त्यो ध्यान गर्छन् मान्छेहरूले।
But alas, we do forget to do that.
अनि तर दुःखको कुरा चाहिँ हामी त्यही कुरा नै बिर्सी पनि रहन्छौँ।
It is with this also in this aspiration, we try to introduce you Manjushri through dance, through music, through telling stories.
अनि यही प्रार्थनाको साथ नै हामीले तपाईँहरूलाई चाहिँ डान्सको थ्रुबाट हुन्छ कि सङ्गीतको थ्रुबाट हुन्छ कि कथाहरूको माध्यमबाट हुन्छ कि मञ्जुश्रीलाई चाहिँ चिनाउने प्रयास गरिरहन्छौँ।
I'm going to stop talking soon.
म छिटै बोल्न बन्द गर्छु।
But I'm going to tell you, before I stop, I want to tell you this.
त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु।
In the Sanskrit language, there are supposedly more than 50 different terms for mind.
संस्कृत भाषामा चाहिँ यो चित्तलाई बुझाउने चाहिँ 50वटा भन्दा बढी शब्दहरू छ, पर्यायवाची शब्दहरू।
And one of them is dhi.
अनि त्यो मध्ये एउटा चाहिँ धि भन्ने शब्द चाहिँ।
Dhi actually means awareness.
धि साँच्चै नै भन्नुपर्दा चाहिँ एउटा चेतना भन्ने खालको कुरा बुझ्न सक्नुहुन्छ।
Cognizance.
सबै कुरा बुझ्न थाहा हुन सक्ने चित्त।
Mind.
त्यही हो चित्त।
It is therefore also believed it is seed syllable of Manjushri.
त्यसैले चाहिँ अनि त्यही दि भन्ने शब्द चाहिँ त्यो मञ्जुश्रीको सिड सिलेबल हो।
So, to prepare ourselves for the main event, let us invoke the mind.
अनि आजको मुख्य कार्यक्रमको लागि तयार हुनको लागि चाहिँ हामी मञ्जुश्रीको नाम
Invoke, or I don't know, let's go into mind
हामी चित्तभित्र एकपल्ट जाउँ।
By chanting Di.
दीको जप गरेर।
Okay, let's do it. Di, di, di. Swallow.
निल्नुहोस्।
Saliva.
थुक।
But saliva is not saliva.
तर त्यो थुक चाहिँ थुक होइन, साँच्चै भन्नुपर्दा।
Remember, I said everything is Manjushri.
याद गर्नुहोस्, मैले भनेको थिएँ सबै कुरा
In your being, in your head, I want you